आउँछ अनि भोटको घाममा त्यो छाया देख्छ, अनि भोट सकेपछि कहाँ जान्छ जान्छ। अनि अन्तमा तपाईँको भोट सकेपछि बिमारी होस् अथवा कुनै समस्या होस्, बाटो भत्कियोस्, कम्युनिटी हल बनाउनु परोस्, अन्य स्कुल बनाउनु परोस्, लास्टमा अन्तमा अनित थापालाई कोही याद आउँछ हाम्रो साधारण जनतालाई।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
जय गोर्खा। हामीले जेसुकै भने पनि हाम्रो गोर्खात्वलाई बिर्सिनु हुँदैन। र आज सोनादा पचेङ समष्टिको लागि अति नै हर्षको दिन आएको छ। र आज हामीसित हाम्रा मुख्य कार्यपाल श्रीमान अनित थापाज्यूले एउटा हामीलाई पुरस्कारको पिटारा लिएर यहाँ आइपुग्नु भएको छ। अनि उहाँको निम्ति हामी उहाँलाई धन्यवाद भन्दै एकपल्ट जोरदार ताली बजाउनु सोनादा पचेङ समष्टिलाई। र आजको सभाका सभाध्यक्ष महोदय हाम्रा राजनीतिक गुरु एनआर भुटिया सर, त्यसरी नै हाम्रा केन्द्रीय समिति सदस्य अनि भूतपूर्व सभासद महेन्द्र प्रधानज्यू, सुमन भाइ, सुखदेव मनखुस, सोनाम तामाङ लगायत सोनादा साहित्यिक संस्थानका सभापति सचिव, त्यसरी नै पच्याङ भूतपूर्व सैनिक अनि बाटो संरक्षणका सम्पूर्ण कमिटीहरू, त्यसरी नै निज गाउँका वरिष्ठ नागरिक सङ्गठन, त्यसरी नै तपाईँको सम्पूर्ण युवा नारी ट्रेड अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शाखा प्रशाखा र बुथबाट आउनुभएका प्रतिनिधिगणहरू, मलाई धेरैवटा गाउँमा तपाईँको किन आएन भनेर प्रश्न चिन्ह लगाउनेहरू थियो। तर मैले भन्थेँ कि के छ भन्दाखेरि चाहिँ हामीले कमिटमेन्ट गरेको चिज हामीले फत्ते गरेनौँ भने हामीलाई लाज हुन्छ। त्यो ओह्रालोको बाटो, त्यो तपाईँको ग्यारेज लाइनदेखि ओह्रालोको बाटो हिँड्दाखेरि चाहिँ आफूलाई नै कुष्ठरोग लागेको जस्तो लाग्थ्यो क्या हौ। मान्छेले के भन्छ कि के गर्छ कि भनेर चाहिँ डर लाग्थ्यो। हुनु त साधारण जनताको पनि चाहिँ अलिकति भुलै छ। हेर्नुहोस्, छायालाई चाहिँ कालो छायालाई भोट हाल्छ, 5 वर्ष आउँछ, 5 वर्षमा एकपल्ट त्यो छाया आउँछ, अनि भोटको घाममा त्यो छाया देख्छ, अनि भोट सकेपछि कहाँ जान्छ जान्छ। अनि अन्तमा तपाईँको भोट सकेपछि बिमारी होस् अथवा कुनै समस्या होस्, बाटो भत्कियोस्, कम्युनिटी हल बनाउनु परोस्, अन्य स्कुल बनाउनु परोस्, लास्टमा अन्तमा अनित थापालाई कोही याद आउँछ हाम्रो साधारण जनतालाई। र त्यस कारणले गर्दाखेरि त्यो बाटो आज तपाईँको पिडब्ल्युडीमा हाम्रा मुख्य कार्यपालको कुशल नेतृत्वमा पिडब्ल्युडीमा अन्तर्भुक्त भइसकेको छ र आज त्यसको पनि शिलान्यास छ। र त्यसरी नै तपाईँको थापाधुरा एकदम युगौँदेखिको बाटोको अवस्था खराब भएको थापाधुराको बाटो, तपाईँको त्यसरी नै तपाईँको त्यो यता राजाहाटाको बाटो एकदमै अवस्था खराब भएको राजाहाटाको बाटोहरूको चाहिँ आज शिलान्यास छ। र सम्पूर्ण यहाँ हाम्रो 10वटा चाहिँ आज चाहिँ शिलान्यासहरू छ। अनि यसको सबैको नाम भन्न सक्दिनँ। विशेष यो चुनाव अगाडि हामीले पहिलाको चुनाव अगाडि 10वटा काम जम्मा 13वटा कामहरू पास गरेको थियौँ। अनि त्यसको एफसिओ लागेको थिएन, तपाईँको चाहिँ एडमिनिस्ट्रेटिभ अप्रुभल चाहिँ भइसकेको थियो। र त्यो बाटोहरूमा तपाईँको यो मुन्डा हट्टाको बाटो, ए सरी रातो माटोको बाटो जुन विजय भाइको बाटो, त्यसरी नै यता नयाँ कमान डाँडा गाउँको बाटो जो क्रिस्चियनको बाटो, यो बाटोहरू पनि चाहिँ अब बिस्तारै एफसिओ लागिसकेको छ र अब यो बाटोहरू पनि बनिनेछ। अनि यसको कतिवटा चाहिँ समस्याहरू छ, कतिवटा लाइबिलिटिजहरू छ, त्योहरू पनि चाहिँ हामी सम्पूर्ण पुरा गर्नेछौँ। र अन्तमा सम्पूर्ण सोनादा पचेङ समष्टिलाई धन्यवाद दिन चाहन्छु। आज यो खुसीको समयमा चाहिँ हामीले चाहिँ, म त तपाईँहरूकै आफ्नो अभिभावकको मान्छे हो, तर हाम्रो चिफ जिते मुख्य कार्यपालको सम्भाषणलाई चाहिँ हामीले चाहिँ समय दिनुपर्ने हुनाले मेरो यो सम्भाषण यही समाप्त गर्दै अनि सम्पूर्णलाई चाहिँ बधाई दिँदै यो मेरो सम्भाषण यही समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।